तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
भित्र हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ।
असंख्य मानिसहरूको चिहानमाथि बनेको दरबारको अट्टालीमा बसेर अभाव र गरिबीको काँध र टाउको पैतालामा राखेर खुट्टा हल्लाउँदै ऐयासीको हुक्का तान्दै तिम्रो, मेरो र उनको नेपाली धरतीको भाग्य र भविष्यको धुवाँ उडाइरहेको छिमेकी घोडा व्यापारी र खोला पारीको विद्रूप अनुहार बोकेको जल्लादसँग छैनो गाँच्दै हँसिया हथौडा फालेर दरबारिया राग रबाफ र पोसाकमा एउटा नकचरो मेरी आमाले मलाई जन्माएको घरको दैलोमा थुनेर आगो झोस्दै मेरै मातृभूमिमाथि रासलीला गर्दैछ। भन त म अब के गरौँ? हात बाँधौँ या विद्रोह गरौँ? त्यसैले त साथी, क्रान्ति र प्रतिक्रान्तिको बारम्बार हुने पैठी जोरीमा विद्रोहको यो सागरमा ठिङ्ग उभिएको छु।
पोलिस गरेर सत्यको दर्जासम्म पुर्याउने सामर्थ्य राख्छ, तीमध्ये यी केपी ओली पनि एक हुन्। सत्यलाई डेन्टिङ पेन्टिङ गरेर, के अरे झुठलाई डेन्टिङ पेन्टिङ गरेर सत्य हो कि भन्ने भान पार्ने ढङ्गले यिनको बोल्ने जुन तरिका थियो, त्यसबारेमा म एक शब्द हिटलरको एउटा कथा भन्छु। हिटलरसँग भेट्न एक दिन उसको दरबारमा उसका बाल सखा गए र उसले भलाकुसारी पछि सोधे के मित्र, तिम्रो दरबारतिर आउँदै गर्दा मैले मूल ढोकामा लेखेको मोटो अक्षरले लेखेको एउटा शब्द हेरेँ, त्यो शब्द त तिम्रो व्यक्तित्वसँग मिल्दै मिल्दैन। त के हेर्नुभयो? त मैले हेरेँ कि truth is only way here, अर्थात् सत्य नै यहाँ एक मार्ग हो। अनि तिमी जस्तो झुट बोल्ने मान्छे, जिन्दगीभरि कहिले सत्यसँग कुनै मेल नभएको मान्छे, त्यो कसरी तिम्रो दरबारमा लेख्या छ कि सत्य यहाँ मात्र मार्ग हो भनेर? हिटलरले भन्यो कि तिमी यही कुरा नबुझेर शिक्षक मात्र छौ र म यो कुरा बुझ्दा म शासक भएको छु। अर्थात् जसलाई जति झुट बोल्नु पर्ने हुन्छ उसले उति जोरले भन्नुपर्छ कि सत्य यहाँ मात्र मार्ग हो, नत्र कसले पत्याउला र? झुट बोल्ने, म झुट बोलिरहेको छु भनेर कसैले बोल्यो भने कसले पत्याउला? त्यही हिटलर जस्तो झुट बोल्ने, यसका एक एक शब्द, एक एक वाक्य, यसका राष्ट्रियता के हुन् भने यसको राष्ट्रियता भनेको विभिन्न समुदाय बीच घृणा फैलाउने राष्ट्रियता हो।
केपी शर्मा ओलीले आज देशलाई अस्थिरताबाट धकेल्न खोजिराख्नु भएको छ। आज एउटा सन्की प्रधानमन्त्री सडकको भरमा गणतन्त्र मास्न खोज्नु हुँदैछ। खबरदार केपीजी, खबरदार। फेरि पनि एकपटक निरङ्कुशता र तानाशाहीलाई फेरि फर्काउन खोज्नु हुँदैछ।
ठुलो त्याग र बलिदान, हजारौं घाइते, हजारौं बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि, हाम्रो संविधान, हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो। हाम्रो सङ्घीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो। र यो म भन्न चाहन्छु, तपाईहरूलाई सोध्न चाहन्छु, संविधान पदसँग साटिन सक्छ? सक्छ? के सङ्घीयता कुनै सडकमा खारेज हुन सक्छ? सक्छ?
संविधान कोमामा पुर्याएको अवस्था छ र यो संविधानलाई कोमामा पुर्याएर चाहिँ यतिखेर मनपरी तन्त्र सञ्चालन गरिरहेको छ केपी शर्मा ओलीले र केयरटेकर गभर्मेन्टमा गइसकेको, कामचलाउ सरकारमा गइसकेको केपी शर्मा ओलीले तथा नामी रूपले संवैधानिक अङ्गहरूको नियुक्ति गरिरहेको छ, असमान प्रकारको चाहिँ जलस्रोत सम्झौताहरू गरिरहेको छ।
म प्रधानमन्त्री केपी ओलीको आलोचनामा एक शब्द पनि यहाँ बोल्न चाहन्न, किन भन्दाखेरि प्रशस्त आलोचना मभन्दा अगाडिका साथीहरूले गरिसक्नुभयो। योभन्दा अगाडि अगाडि यही भएको आमसभामा नि हाम्रा नेताहरूले उहाँको धेरै आलोचना गर्नुभयो। अस्ति नारायणीको दक्षिण ढोकामा कुवा कुवा रुनुभयो। अब यहाँबाट आलोचना गरौँ, अब यहाँबाट आलोचना गरौँ, अर्को पालि पश्चिम ढोकामा बसेर रुन बेर छैन। त्यसरी किन रुवाउने, छोडिदिनुहोस्। म दुईटा कुरा मात्रै भन्न चाहन्छु। उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईटा कुरा मैले नोट गरेँ। एउटा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिल्यै भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको 5 मिनटपछि भन्नुभयो, प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा बाँधेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटभन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो? हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन। तपाईँ आफै जनतालाई नढाँट्नुहोस्, तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण यो। दोस्रो कुरामा धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश नाशमा पशुपतिले कल्याण गरे। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्दै नारायणीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रेर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुनुहुन्छ, अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन, विपक्ष माने सरकारको विपक्षमा उसले उभिन जहिले पनि गाह्रो हुन्छ, तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संघीयताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्, ती हामीसँग हामीलाई यसैमा गर्व छ। कमरेडहरू, म अन्तिमतिर आएँ, मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू कहाँबाट सिक्नुभयो? पशुपति नेल्सन मण्डेलाले जवाब दिए, मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको
पूजा गर्ने अवस्थामा उनी पुगिसके। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मार्क्सवादमाथि विश्वास छैन, अब विज्ञानमाथि विश्वास छैन, केपी ओलीलाई अब भविष्यमाथि पनि विश्वास छैन। अब विश्वास छ भने पशुपतिनाथको मूर्तिसँग विश्वास छ।
राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भयो, केपी ओलीलाई चेतना भयो। संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा, केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ, ए प्रधानमन्त्री ओली, तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ। तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कार।
9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईहरूको यो उपस्थिति, लाखौंको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाई अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ। अझ ठुलो उपस्थितिको साथ तपाईको प्रतिगमन, तपाईको निरङ्कुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। मलाई लाग्छ के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको सनकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाई हामीले पत्याउन सकिन्छ त? तपाईलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाई अझै मूर्खता गर्नेमा हुनुहुन्छ, मलाई थाहा छ। तपाई अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ, मलाई थाहा छ। तर तपाई जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाई त आजकल जनताको शरणमा भन्दा भगवानको शरणमा जानु भएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो, म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान जीवित मान्छे नेपाली जनता हाम्रा भगवान हुन्। हामी तपाईहरूको शरणमा छौँ।